निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले सम्झौता अनुसार काम नगरेपछि पीडित उपभोक्ताहरूले शनिबार मोरङको पथरी शनिचरे हुँदै दक्षिण जाने मनमोहन गान्धी सडक पुनः बन्द गरेका छन्। ठेकदारले सहमति अनुसार काम नगरेको भन्दै मोरङ पथरी शनिचरे 9 स्थित महेन्द्र चोकमा उपभोक्ताहरूले सडकमा होम पाइप, ढुङ्गाहरू र बाँस बाँधेर सडक अवरोध गरेका हुन्। पुनः काम नथालेसम्म सडक नखोल्ने सडक सङ्घर्ष समितिका सहसंयोजक सुमन बनेमले बताए। मोरङ पथरी शनिचरे नगर 10 स्थित मनमोहन गान्धी सडक सिबी डाँडाबाट दक्षिण गेली जाने सडक रहेको हो। सम्झौता गरे पनि निर्माणमा ढिलासुस्ती गर्दा उपभोक्ताले बेला बेला सडक बन्द गर्दै आए आन्दोलनमा उत्रेका छन्। कान्छाराम ठेकदार कम्पनीले सम्झौता गरे पनि निर्माण कार्यमा ढिलो गर्दा उपभोक्ताहरूले सडक उपभोगमा समस्या भएको छ। सडक प्रयोग मात्र होइन, बर्खामा हिलोमा डुब्नुपर्ने र हिउँदमा धुलोले पुरिनुपर्ने समस्या रहेको छ। सडक चाँडो बनाउन र हिलो धुलोबाट मुक्त गर्न माग गर्दै करिब 6 महिना अघि 2080 मङ्सिर 12 मा सोही स्थानमा उपभोक्ताहरूले करिब हप्ता दिन सडक बन्द गरेर विरोध जनाएका थिए। सडक चाँडो निर्माण गर्न पटक पटक पहल गर्दा पनि सुनवाई नभएपछि पीडितहरू को संयोजकत्वमा 13 सदस्य सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरेका थिए। सहमति अनुसार केही महिना काम गरे पनि फेरि छाडेर हिँडेको, काम ढिला गरेकोले पुनः सडक बन्द गर्नु परेको बताएका छन्। सडक निर्माणमा अति ढिला भएपछि बन्द गर्न उपभोक्ताहरू बाध्य भएको स्थानीयहरूको भनाइ छ। हिउँदमा धुलोको कारण शुद्ध खाना र लुगा धोएर सुकाउन नपाएको पीडितहरूको भनाइ छ। अत्याधिक धुलोको कारण वृद्धावृद्धि र बालबालिकाको स्वास्थ्यमा समस्या आइरहेको सङ्घर्ष समितिले बताएको छ।